दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ प्रधानाध्यापक सङ्घ नेपाल प्रिन्सिपल्स एसोसिएसन नेपालका अध्यक्ष सुदाम गौतम। गौतम काठमाडौँ 17 ठैटीमा रहेको शान्ति शिक्षा मन्दिरका प्रधानाध्यापक हुनुहुन्छ। प्रधानाध्यापक सङ्घ नेपालले पोखरामा यही जेठ 23 र 24 गते आफ्नो दोस्रो सम्मेलन गर्दैछ। यो सम्मेलनमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। यो बृहत करिब 900 प्रधानाध्यापकहरूको सम्मेलन पोखरामा हुनु पोखराका लागि पर्यटकीय राजधानी भनेर घोषणा भइसकेको पोखरामा प्राज्ञिक व्यक्तिहरूको यो सम्मेलन पोखराका लागि एउटा अवसर पनि हो। यस कारणले गर्दा पनि हामी सबैले पोखरेलीले यो कार्यक्रमलाई स्वागतै गर्दैछौँ। हामी आज उहाँसँग समग्र सामुदायिक विद्यालयहरूको अवस्था र स्थितिको विषय र प्रधानाध्यापक सङ्घ नेपाल के हो भन्ने सन्दर्भमा यसको आवश्यकता के हो, सम्मेलनमा के गर्दै हुनुहुन्छ, यसबाट दिन खोजिएको सन्देश के हो भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। Sudam Gautam International Confederation of Principal ICP को पनि नेपालको तर्फबाट काउन्सिल मेम्बर समेत हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
बिदा चाहिँ अधिकार होइन, सहुलियत हो भनेर भनिन्छ, तपाईँहरू अझ झन भन्नुहुन्छ। आज पठन पाठन हुने दिनमा एकजना प्रधानाध्यापकलाई मैले स्टुडियोमा करिब 11 बजेको समयमा संवाद गर्दैछु। यति बेला तपाईँको विद्यालयमा हुनुपर्ने हो, बाबु नानीहरूसँग पठन पाठनमा संलग्न हुनुपर्ने हो, विद्यालयको प्रगतिका निम्ति सोचिरहेको हुनुपर्ने हो, तर तपाईँ एउटा कार्यक्रमको सिलसिलामा पोखरामा हुनुहुन्छ। बिदा अधिकारका रूपमा प्रयोग गर्नुभएको छ कि सहुलियतको रूपमा?
हजुर धन्यवाद। सर्वप्रथम यहाँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। पहिलो कुरा त बिदा भनेको सहुलियत हो, अधिकार होइन भन्ने कुरा हामी क्लियर नै छौँ। र बिदाको सन्दर्भमा हजुरको चाहिँ हामीले नेपाल सरकारको गाइडलाइन्स अनुसार हामीले केही सब्स्टिट्युट बिदाहरूको सन्दर्भ पनि छ, त्यसमा चाहिँ हाम्रो क्याबी बिदाहरू छ, पर्व बिदाहरू छ, बिरामी बिदाहरू छ। हो त्यहाँबाट नै म्यानेज हुने गरी आजको दिनमा चाहिँ म अफिसियल्ली चाहिँ बिदामा छु। र अहिले प्रधानाध्यापक सङ्घ नेपालको हाम्रो चाहिँ एउटा समिट चाहिँ सम्मेलन पोखरामा हुँदैछ, त्यही सन्दर्भमा चाहिँ म आजको दिन पोखरामा छु र आज नै फर्कँदैछु।
ओके, भनेको आज तपाईँ बिदामा हुनुभएको भनेको तपाईँले अधिकार प्रयोग गर्नुभएको हो।
अधिकार होइन, सहुलियतको हिसाबले मैले पाउने बिदाहरू मध्येबाट कट्टा हुने गरी मैले चाहिँ बिदामा छु। र त्यो पनि फर्मल्ली त्यहाँको मैले म्यानेजमेन्ट कमिटी लगायत त्यो सबैसँग इन्फर्म गरेर त्यहाँ चाहिँ विद्यालयको सबै वातावरण चाहिँ ह्याम्पर नहुने गरी त्यो म्यानेज गरेर म आज लिभमा छु।
ओके सुदाम सर, अब प्रधानाध्यापक सङ्घ नेपाल 2080 साल फागुन 4 गते स्थापना भयो। 81 जेठ 26 र 27 गते काठमाडौँमा यहाँले पहिलो सम्मेलन गर्नुभयो। अब जेठको 23 र 24 गते पोखरामा यो दोस्रो सम्मेलन हुँदैछ भनेको स्थापनाको एक वर्ष तपाईँहरूले लगभग काम गरेर सक्नुभयो।
हजुर
अब तपाईँ लगभग पहिलो अध्यक्ष भन्दा भयो, संस्थापक अध्यक्ष भन्दा पनि भयो।
हजुर हजुर हजुर
यसको आवश्यकता कसरी महसुस गर्नुभयो? अब संस्थापक अध्यक्षताकै भूमिकामा हुनुहुन्छ भने पछाडि यसको अभियन्ताका रूपमा पनि तपाईँ हुनुहुन्छ होइन? अब यो सँगसँगै तपाईँ ग्रिन स्कुल क्लिन स्कुल भन्ने अभियानको पनि एउटा अभियन्ता पनि हो होइन? यसको आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो, यसले के काम गर्छ?
हजुर धन्यवाद महत्त्वपूर्ण समयको लागि, सन्दर्भको लागि। अब मैले चाहिँ यहाँहरूलाई भन्दाखेरि प्रधानाध्यापक सङ्घ प्रिन्सिपल एसोसिएसन अफ नेपाल मैले 3बाट सुरु गर्छु। एडुकेट, एक्सेल र इम्पावर गर्ने हाम्रा हेड टिचरहरूलाई, हाम्रा प्रधानाध्यापकहरूलाई, हाम्रा टिचरहरूलाई, हाम्रा प्यारेन्ट्सहरूलाई चाहिँ इम्पावर गर्नुपर्नेछ। अहिले ग्लोबल कन्टेक्समा छौँ हामी। अहिले चाहिँ यो ग्लोबल कन्टेक्समा चाहिँ अब हामी अपडेटेड हुनुपर्नेछ, इम्पावर्ड हुनुपर्नेछ, एक्सेल्ड हुनुपर्नेछ, एडुकेटेड हुनुपर्नेछ, मतलब हामी अपडेटेड हुनुपर्नेछ। अहिलेको ग्लोबल सिनारियोमा अब हामी गुरुकुलको अवस्थामा छैनौँ, हामी 20औं शताब्दीको अवस्थामा छैनौँ। अब चाहिँ हामी अब 21औं शताब्दीका हेडमास्टर टिचर भनेका चाहिँ हामीले लाखौँ विद्यार्थीको भविष्यलाई हामीले क्यारी गर्छौँ। अब हामी नै अपडेटेड नहुने, हामी नै मोटिभेटेड नहुने हो भने अब स्कुलहरू, जसरी हामीले चाहिँ स्कुलहरूलाई सेन्टर अफ एक्सलेन्स बनाउनको लागि हरेक टिचरहरू, हामी प्यारेन्ट्सहरू, सरकारका पोलिसीहरू, सरकारका प्रोग्रामहरू, प्लानिङहरू भइरहेका छन्, त्यसमा चाहिँ हामीले अब स्कुललाई अल्टिमेटली सेन्टर अफ एक्सलेन्स बनाउनुपर्छ। त्यसको मतलब आउटपुट दिनुपर्छ र अब हामीले चाहिँ त्यो आउटपुट दिने ठाउँमा चाहिँ अब रियल इम्प्लिमेन्टर भने चाहिँ हामी हेडमास्टरहरू हो अथवा हामी टिचरहरू हो। अब हामीले चाहिँ अब यो ग्लोबल कन्टेक्समा, यो सिनारीमा चाहिँ हामी अपडेटेड हुनुपर्छ। अपडेटेड हुनको लागि चाहिँ तीनवटा कुरा आवश्यक पर्दो रहेछ। पहिलो कुरा चाहिँ हामी लिडिङ गरिरहेछौँ संस्थाहरूलाई, लिडिङ, लिङ्किङ र लर्निङ। हामीले चाहिँ पहिला लिड गर्छौँ, त्यसपछि लिङ्किङ गर्छौँ, किनभने एउटा प्रधानाध्यापकले गरेका असल अभ्यासहरू अर्को प्रधानाध्यापकले सिक्दाखेरि, लर्निङ गर्दाखेरि, लिङ्क गर्दाखेरि त्यसले धेरै कुराहरूको एक्नोलेजमेन्ट हुँदो रहेछ।
लिङ्किङ भयो।
त्यस्तै गरेर अल्टिमेटली त्यसले लर्निङलाई चाहिँ इम्पावर गर्दो रहेछ। त्यसैले हामीले लिडिङ, लिङ्किङ र लर्निङ, एडुकेट, इम्पावर र एक्सेल गर्ने उद्देश्य तिनवटा कुराहरू छन्। यी कुराहरूमा चाहिँ हामीले प्रधानाध्यापकहरूलाई अब हामी राइट्सका कुराहरू भइसकेका छन्, भइरहेका छन्, हाम्रा चाहिँ सङ्घ महासङ्घहरूले, शिक्षक सङ्घ सङ्गठनहरूले गरिरहनु भएको छ। अब हामी कम्तीमा चाहिँ अब रेस्पोन्सिबिलिटीका कुरा गरौँ है। अब प्रधानाध्यापकहरू पनि अब चाहिँ मोटिभेटेड हुने भनेको, अपडेटेड हुने भनेको त्यो त अल्टिमेटली स्कुललाई चाहिँ राम्रो बनाउनको लागि हो। त्यसैले हामीले चाहिँ अब हामी सबै मोटिभेटेड हुनुपर्नेछ, अपडेटेड हुनुपर्नेछ, अपग्रेडेड हुनुपर्नेछ, इम्पावर्ड हुनुपर्नेछ। त्यो उद्देश्यका साथ हामीले चाहिँ यो प्रोफेसनल नेटवर्कको रूपमा चाहिँ स्थापना गरेका हौँ। यसको उद्देश्य चाहिँ कुनै पोलिटिकल अलाइनमेन्ट्स, कुनै युनियनका कुराहरू गर्नतिर हाम्रो चाहिँ यो संस्था एटलिस्ट हामी त्यसमा छैनौँ। अरूले गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ, तर हाम्रो हिसाबले चाहिँ हामी यो प्लेटफर्म चाहिँ कुनै अलाइनमेन्टसँग रिलेटेड छैन।
ओके, भनेको यो प्रिन्सिपल्सहरूको एकजना प्रधानाध्यापकको असल अभ्यास अरू प्रधानाध्यापकहरूलाई पनि लिङ्क गराउने र त्यसबाट सिक्दै सबै सामुदायिक विद्यालयहरूको सर्वाङ्गीण विकासका निम्ति हो भन्नुभएको बुझेँ मैले, होइन?
हजुर हजुर
अब तपाईँहरूले यो संस्थालाई चाहिँ गैर राजनीतिक, नाफा रहित, जनहितकारी, सेवामूलक तथा पेसागत संस्था भनेर भन्नुभएको छ, होइन?
हजुर।
एकदमै बाहिरबाट जे भइरहेको छ त्यही लेम्यानको नजरबाट हेर्दा अधिकांश प्रिन्सिपलहरू राजनीतिमा सहभागी नभइकन, राजनीतिको पाउ नमोलिकन प्रधानाध्यापकै भएका छैन।
अब हजुरको चाहिँ यसमा अब हामीले यसलाई धेरै डाइमेन्सनबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब प्रधानाध्यापकहरू कुन सन्दर्भमा हुनुभयो, कहाँ के भइरहेको छ भन्ने कुरा त्यो कन्टेक्चुअल होला। अर्को कुरा हाम्रो पोलिसीले गाइड के गरेको छ भने हाम्रो अहिलेसम्म हामीले लागू भइरहेको 28 शिक्षा ऐनले, 2028 को शिक्षा ऐनले के भन्छ भने प्रधानाध्यापकको स्पष्ट व्यवस्था गरेको छ।
छ।
हेड टिचर हुनको लागि चाहिँ विद्यालयमा भएका टिचरहरू मध्येबाट एउटा चाहिँ कम्पिटिसन गरेर, विज्ञापन गरेर त्यहाँ चाहिँ छनौट कमिटी छ, त्यो अनुसार चाहिँ योग्यता पुगेका, सोही तहका योग्यता पुगेका, त्यहाँ चाहिँ योग्यताको चाहिँ त्यहाँ ऊहरू पनि छ, कम्पोनेन्ट्सहरू पनि छ, त्यो आधारमा चाहिँ प्रधानाध्यापक बनाउनुपर्छ, बन्नुपर्छ भन्ने कुरा गाइड गरेको छ। अब हामीले चाहिँ त्यसरी नै बुझेका छौँ। म मेरै सन्दर्भ कुरा गर्नु चाहिँ म एउटा त्यही आधारमा यो दोस्रो कार्यकाल मेरो प्रधानाध्यापकको रूपमा छु र हामीले नियमअनुसार चाहिँ प्रधानाध्यापकहरू भइरहनु भएको छ, हुनुहुन्छ। कतिपय ठाउँमा दरबन्दीको सन्दर्भ होला, कतिपय ठाउँमा नभएको सन्दर्भ होला, त्यो त स्टेक होल्डरले जसले चाहिँ पोलिसीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न, मोनिटरिङ गर्नुभएको छ, त्यो स्टेक होल्डरले हेर्नु पर्यो, होइन। अर्को कुरा पोलिटिकल भन्ने कुरा हामीले यसलाई धेरै भेग विषय पनि बनाउनु हुँदैन जस्तो लाग्छ। पोलिटिक्सले चाहिँ अल्टिमेटली चाहिँ सबै कुराहरूलाई डिटरमाइन गर्छ, तर पोलिटिक्स चाहिँ कस्तो भने हामीले चाहिँ यसमा गरिरहेको हामी नन पोलिटिकल किन हौँ भनेपछि हामीले चाहिँ यो भित्र कुन साथी, कुन मेम्बर, कुन सङ्गठनमा हुनुहुन्छ, कुन अलाइनमेन्टमा हुनुहुन्छ, उहाँहरूको चाहिँ भोटिङ राइट कता छ अथवा उहाँले चाहिँ त्यो डिसिसन कहाँ गर्नुहुन्छ भन्ने कुरा हामी काउन्ट गर्दैनौँ।
होइन, मैले भन्न खोजेको चाहिँ राजनीतिको फोहोरी खेललाई नै एक्सर्साइज गरेर प्रधानाध्यापकको कुर्सीमा बसेकाहरूको सङ्घ कसरी गैर राजनीतिक हुन सक्छ?
हजुर यसमा चाहिँ हामी प्रधानाध्यापकहरू भइसकेपछि हामी स्कुलका साझा मान्छे हौँ, हेर्नुहोस् होइन, त्यो साझा मान्छेले चाहिँ कसरी एक्ट गरिरहेको छ, उहाँले चाहिँ कसरी गरिरहनु भएको छ भन्ने कुरा इन्डिभिजुअली जाँदाखेरि, इनडेप्थमा जाँदाखेरि तपाईँहरूले बढी एक्सप्लोर गर्नुहुन्छ होला। तर हामीलाई चाहिँ के लाग्छ भने त्यो डाइनामिक्सबाट भन्दा पनि हामी चाहिँ अहिले जो जो प्रधानाध्यापकहरू जहाँ जहाँ रहनु भएको छ उहाँहरूले चाहिँ स्कुललाई बेस्ट बनाउनको लागि, स्कुललाई राम्रो गर्नको लागि एज अ प्लानरको रूपमा, एज अ इम्प्लिमेन्टरको रूपमा, एज अ टिचरको रूपमा, एज अ कोअर्डिनेटरको रूपमा जे जे भन्नुहुन्छ मल्टिपल रोलहरू छ, त्यो रोलहरू चाहिँ हामीले कुशलतापूर्वक सम्पन्न गर्दाखेरि हामी चाहिँ एउटा विद्यालय राम्रो हुँदो रहेछ। अहिले सामुदायिक विद्यालयहरू कतिपय विद्यालयमा त्यसको आउटपुट पनि राम्रो आइरहेको छ भन्ने कुरा हो।
ठिक छ, ठिक छ। अब तपाईँहरूले चाहिँ अर्को भन्नुभएको छ, नाफा रहित भन्नुभएको छ, यसमा मेरो पूर्ण समर्थन छ।
हजुर हजुर
तपाईँहरूले यसबाट नाफा कमाउनु भएको छैन अहिलेसम्म चाहिँ, यो दोस्रो कार्यकालसम्म, दोस्रो वर्षमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ।
हजुर हामी हजुर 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 हजुर
यति छिट्टै नाफा घाटाको प्रश्न नगरिहालौँ, यो हतार हुन्छ।
हजुर
जनहितकारी, कति मिठो शब्द, सेवामूलक तथा पेसागत संस्था भनेर भन्नुभएको छ।
हजुर
भनेको हामी आफ्नो पेसाप्रति प्रतिबद्ध भएका, जनताको हितमा लागेका र व्यवसायीमुखी होइन, हामी सेवाई गर्न सेवामूलक छौँ हामी भनेर भन्न खोज्नु भएको हो नि, होइन?
भएका हजुर हजुर
जेठ 23 र 24 गते तपाईँहरूले पोखरामा दोस्रो सम्मेलन गर्दै हुनुहुन्छ। 23 गतेका लागि तपाईँहरू आउनका लागि 24 गते शनिबार भयो, 23 गते शुक्रबार हो। तपाईँहरू 23 गते पोखरामा भेला हुनका लागि तपाईँहरूका प्रधानाध्यापकहरू विद्यालयबाट 22 गते नै बिदा लिएर पोखरा आउनुपर्ने हुन्छ। 22 गते बिदा लिनुभयो, 23 गते बिदा लिनुभयो, 24 गते सम्मेलन भयो। तपाईँहरू 25 गते पनि विद्यालयमा पुगेर काम गर्न सक्नुहुन्न, 25 गते पनि बिदा हुनुभयो। 22 गते, 23 गते, 25 गते तपाईँहरू 3 दिन जनहितकारी, सेवामूलक र पेसागत काम गर्नुहुन्छ, होइन?
हजुर, हामीले चाहिँ यो सन्दर्भ यहाँले भन्नुभएको जस्तै यो समिट भनेको हाम्रो एउटा सम्मेलन, एउटा ग्यादरिङ, एउटा रमाइलो गर्ने अथवा पोखरा भिजिट गरिहालौँ न भन्ने खालको सम्मेलन होइन। यो सम्मेलन चाहिँ हामीले एउटा थिम छ हाम्रो थिम चाहिँ के छ भन्दाखेरि redefining leadership dimensions, pioneering change for school excellence भनेका छौँ हामीले।
नेतृत्वको नयाँ परिभाषा, विद्यालय उत्कृष्टताको
हजुर हजुर हजुर। अब हामी त्यहाँ पनि के गर्दैछौँ भने हाम्रा प्रधानाध्यापकहरूको विभिन्न देशैभरिबाट चाहिँ त्यहाँ करिब 1000 जति प्रधानाध्यापकहरू, मेयर साहबहरू, स्टेक होल्डरहरू आउनुहुन्छ।
हो।
त्यसमा चाहिँ हामीले चाहिँ ग्यादरिङ होइन, त्यहाँ चाहिँ हामी केही त्यो लर्निङ प्लेटफर्म, त्यसमा चाहिँ हाम्रो 28वटा सेसन्सहरू छ, करिब करिब 28वटा सेसन छ, प्यानल डिस्कसनहरू छ। हाम्रो थिममा रहेर सब क्याटेगोरिजहरूमा चाहिँ हाम्रा केही टपिकहरू, ग्लोबल कन्टेक्समा अहिलेको शिक्षाको सिनारियो के छ, अहिले लोकल कन्टेक्समा हाम्रा लिमिटेसन्सहरू के छन्, हाम्रा राम्रा अभ्यासहरू के छन् भन्ने खालको कुराहरू र हामीले त्यहाँ चाहिँ थिम बेसमा रहेर हाम्रा सेसनहरू, त्यो त लर्निङको रूपमा त्यसलाई चाहिँ हामीले हाम्रा प्रधानाध्यापकहरूलाई इम्पावर गर्ने, मैले अघि भने एडुकेट गर्ने भने उहाँहरूले त्यहाँबाट केही न केही लिएर जाने, केही न केही सिकेर जाने, केही न केही डिस्कोर्स गर्ने र उहाँहरूले चाहिँ अल्टिमेटली विद्यालयमा त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि त्यो सहायक सिद्ध हुने खालको चाहिँ कार्यक्रम हो यो।
ओके, ठिक छ कि सर, तर त्यो समय चाहिँ अलिक बिदाको दिनमा गर्दा राम्रो हुन्थ्यो कि बिदाको समयमा गर्दा राम्रो हुन्थ्यो कि?
हजुर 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 हजुर
तपाईँहरू आन्दोलन गरेर विद्यार्थीको कपी पनि चेक नगरिकन, नतिजा पनि प्रकाशन नगरिकन, यसो नभएसम्म हामी काठमाडौँबाट फर्कदैनौँ भनेर बल्ल तल्ल काठमाडौँबाट अथवा आन्दोलन स्थलबाट विद्यालय फर्केको केही दिन पनि भएको छैन।
हजुर
तपाईँहरू फेरि अर्को सम्मेलन भनेर अर्को सम्मेलनको तयारीका निम्ति फेरि बिदामा, सम्मेलनका लागि फेरि बिदामा, त्यसको समीक्षा भन्नुहोला फेरि बिदामा, अनेक खालका नयाँ बिदाका कामहरू तपाईँहरू गरिरहनु भएको छ।
हजुर
यसको असर सिधा विद्यार्थीलाई पर्छ।
हजुर हजुर
यसको एउटा उदाहरण म तपाईँलाई दिन्छु। तपाईँको विद्यालय शान्ति शिक्षा मन्दिर, तपाईँ उक्त विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर
तपाईँको अन्तर्वार्ता गर्ने भनिसके पछाडि मैले केही समय भयो त्यो विद्यालयको केही बारेमा बुझ्न खोजेको।
हजुर
एउटालाई फोन गर्छु, अर्काको नम्बर दिनुहुन्छ, अर्कालाई फोन गर्छु, अर्काको नम्बर दिनुहुन्छ, अर्कालाई फोन गर्छु, अर्काको।
हजुर हजुर हजुर
मैले सामान्य इन्फर्मेसन लिन खोजेको, कतिजना विद्यार्थी छन् तपाईँको विद्यालयमा, कतिजना थिए 10 कक्षामा, कतिजना उत्तीर्ण भए, के छ भन्ने कुरा बुझ्नका लागि एकजना प्रधानाध्यापक बिदामा हुँदाखेरि एकजना उपभोक्तालाई अथवा अभिभावकलाई बुझ्नका निम्ति यति धेरै कठिन हुँदो रहेछ।
हजुर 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 हजुर
भनेको प्रधानाध्यापक बिना विद्यालय त एक हिसाबले लथालिङ्ग जस्तै हुँदो रहेछ।
हजुर
कहिलेसम्म यो खालको सम्मेलनका नाममा विद्यालय लथालिङ्ग पार्नुहुन्छ?
हजुर हस्, यहाँले भन्नुभएको जस्तै अब हामीले चाहिँ विद्यालयमा यही तपाईँले भनिरहेका धेरै कुराहरूको डाइमेन्सनमा रहेर हामीले चाहिँ अब हामीले चाहिँ हेडमास्टरहरूको म्यानेजमेन्ट स्किललाई कसरी अपग्रेड गर्ने, हेडमास्टरहरूलाई कसरी चाहिँ अब टाइम म्यानेजमेन्टदेखि लिएर करिकुलम इम्प्लिमेन्टेसनका कुराहरू छन्। त्यहाँ चाहिँ हजुरको चाहिँ हाम्रा टिचरहरूलाई, हामी हेड टिचर भने त टिचर हो नि, टिचरले पनि अब चाहिँ हाम्रा हेड टिचरहरू कसरी रोल मोडल हुन सक्छन्, हामीले चाहिँ कसरी आउटपुट दिने, हाम्रो चाहिँ ती सबै कुराहरूको चाहिँ एउटा समग्रमा हामीले चाहिँ यो नेटवर्कको सान्दर्भिकता देखेर यसलाई स्थापना गऱ्यौँ। अर्को यहाँले भन्नुभएको विधाको सन्दर्भ जुन छ, पोखरामा हामीले 2 दिन गर्ने भनेको सम्मेलन, त्यो चाहिँ कुनै एउटा कुनै मुभमेन्टको रूपमा, कुनै आन्दोलनको रूपमा अथवा कुनै प्लेजरको रूपमा भन्दा पनि यो एउटा लर्निङको पार्ट हो।
त्यही त लर्निङको पाटो हो।
हजुर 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 हजुर
मैले कार्यक्रमको सुरुवातमा पनि भने तपाईँहरूको कार्यक्रमलाई हामीले स्वागत गरौँ। पर्यटकीय राजधानी घोषणा भइसके पछाडि पोखरामा यति प्राज्ञिक व्यक्तिहरूको भेला हुँदैछ होइन। पर्यटन भ्रमण वर्ष 2025 पनि पोखराले घोषणा गरेको सन्दर्भ छ।
हजुर हजुर
यसमा तपाईँहरूको कार्यक्रम त गहनाको रूपमा हामीले लिएका छौँ, तर शान्ति शिक्षा मन्दिरका विद्यार्थीहरूलाई यसो तपाईँले सम्झनुहोस् न प्रतिनिधिमूलक ढङ्गबाट।
हजुर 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 हजुर
त्यस्ता त धेरै 900 1000 विद्यालयका प्रधानाध्यापकहरू यहाँ आउँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यहाँ त तपाईँले बिदाको दिनमा गरिदिनु भएको भए हुन्थ्यो। गत साल एउटा नाममा शिक्षक जति सबै आन्दोलनमा जानुभयो, लामो समय आन्दोलनमा बस्नुभयो, सडकमै सुत्नुभयो, त्यसको नतिजा विद्यार्थीको नतिजामा आयो। देशका प्रधानमन्त्रीले देशको सामुदायिक विद्यालयहरूको नतिजा 48% छ, यस्तालाई किन तलब बढाउने भनेर चाहिँ प्याप्सनको सम्मेलनमा गएर बोलिदिनु भयो। अहिले तपाईँहरू फेरि आन्दोलनमा आउनुभयो, त्यत्रो समय विद्यार्थीको न नतिजा प्रकाशन भयो, न कापी चेक गर्नुभयो, विद्यार्थी अन्यलमा भए, अभिभावक अन्यलताको भुमरीमा परे, बल्ल बल्ल यसो बिचको स्कुल खोल्या छ, हेडसर जति सबै पोखरा।
हजुर। अब हजुर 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 हजुर।
सम्मेलन राम्रो छ है सर, फेरि केयरिङ गर्नुपर्छ, लिङ्किङ गर्नुपर्छ, तर बिदाको दिनमा हो कि सर? बिदाको दिनमा गरे हुन्न?
अब यहाँले भन्नुभएको कुरा जस्तै अब हामीले यसलाई एउटा कोणबाट हेर्दाखेरि त बिदा मात्रै देख्छौँ, अर्को कोणबाट हेर्दाखेरि एउटा हेड टिचर चाहिँ विद्यालय 220 दिन नै विद्यालय बसेर गुणस्तरीय सुधारको कुरा भन्दा पनि ऊ कहिलेकाहीँ प्लानिङको कुरामा जान सक्छ, कहिलेकाहीँ कोअर्डिनेसनको रोल हुन्छ उसको, त्यसपछि कहिलेकाहीँ लिङ्किङको रोलमा पनि ऊ रहन सक्छ। अल्टिमेटली हामीले त स्कुललाई राम्रो बनाउने हो, होइन?
तपाईँको विद्यालयमा कतिजना विद्यार्थीको सङ्ख्या छ भनेर बिहान 6 बजेदेखि 9:30 9:45 बजेसम्म डाटा पाइन सर, प्रधानाध्यापक नभएर।
हजुर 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 हजुर। हो, यो चाहिँ हामीले चाहिँ यस्तो छ, हामीले चाहिँ के गरेका छौँ भने हाम्रो पनि त्यहाँभित्र सिस्टम हुन्छ।
यो लथालिङ्ग किन बना? अर्कालाई जिम्मा दिनुहोस् न।
हामी चाहिँ प्रधानाध्यापकपछि सहायक प्रधानाध्यापकहरू हुनुहुन्छ, सहायक प्रधानाध्यापकपछि हामीले सूचना अधिकार राखेका छौँ।
हो हो हो।
उहाँ बाइद हजुरले कल गर्दाखेरि कतै क्लासरुममा हुनुहुन्थ्यो होला, एक्कासी कल गयो होला, होइन? नत्र हामीले चाहिँ हाम्रो सबै स्कुलहरूमा अहिले नेपाल सरकारले र पालिकाहरूले के गरेका सूचना अधिकार राखेका छन्, होइन? अब हजुरले कल गर्दाखेरि कहिलेकाहीँ चाहिँ अर्को व्यक्तिलाई पर्दाखेरि उहाँले चाहिँ अर्कोलाई सूचना अधिकारलाई रिकमेन्डेसन गरिदिनु पर्ने होला, होइन?
हो
अनि त्यसपछि सूचना अधिकारी कहिलेकाहीँ बिदाको बस्तेको दिन अर्कोले रेस्पोन्सिबल हुनुपर्ने होला।
हो हो।
त्यो भएर अब यो बिदालाई चाहिँ हामीले हाम्रो त समिटको हाम्रो प्रधानाध्यापकको तपाईँ हाम्रो एउटा कुरा एकदमै मलाई खुसी के लाग्यो भने हामीले गर्ने, हामीले देशैभरि जे जे कार्यक्रम गरेर शनिबारको दिन सकेसम्म हामीले पब्लिक होलिडेको दिन हामीले अहिलेसम्म तपाईँले एक वर्षको कार्यक्रम निहाल्नुभयो भने हामीले पान एडु कन्क्लेभ भनेर सातै प्रदेशमा गऱ्यौँ, शनिबारको दिन गऱ्यौँ। हामीले चाहिँ अरू वर्किङ डेजहरूलाई चाहिँ नगरेर हामीले चाहिँ अरू हामीले शिक्षा मुख्यमन्त्री शिक्षा संवाद भन्ने गऱ्यौँ। त्यो चाहिँ हामीले के गर्यौँ भने पब्लिक होलिडेको दिन गऱ्यौँ। हामीले सातै प्रदेशमा गऱ्यौँ, पब्लिक होलिडेको दिन गऱ्यौँ। हाम्रा समिटरी गर्छौँ।
अब यो होलिडेसँग धेरै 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 नभुलाउँ, त्यही त
हजुर हजुर। त्यसैले मैले यो विधालाई चाहिँ हामीले भेगको रूपमा बुझ्दा पनि यसलाई चाहिँ कसरी युटिलाइज गरिएको छ भन्ने कुरा।
ठिक छ।
हजुर
अब यहाँले चाहिँ 23 र 24 गते दोस्रो सम्मेलन पोखरामा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
800 भन्दा धेरै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू आउने भन्ने प्रसङ्ग चल्या छ।
हजुर हजुर
पोखरा किन छनौट गर्नुभयो खास?
हजुर। हाम्रो चाहिँ प्रधानाध्यापक सङ्घले प्रत्येक वर्ष प्रत्येक प्रोभिन्समा गर्छ।
ए ओके, बागमतीमा गर्नुभयो।
पोहोर साल हामीले बागमतीमा गऱ्यौँ, यो वर्ष हामीले गण्डकीमा गऱ्यौँ, अर्को वर्ष अर्को प्रोभिन्समा गर्छौँ।
कारण?
कारण चाहिँ हामीले सबैको सहभागिता र हाम्रो मिसन जुन छ, हामीले कम्युनिटी स्कुललाई सुधार गर्ने, राम्रो गर्ने, इम्पावर गर्ने भन्ने खालको उद्देश्यले हामीले सबैलाई रोटेसन गर्दाखेरि सबै प्रदेशमा चाहिँ यो गर्ने, सकेसम्म बिदाकै दिन 24, 23 र 24 भन्नुभयो, 24 गते हाम्रो समिट सकिन्छ, 24 गते नै साथीहरू फर्कनुहुन्छ। त्यसैले हामीले एक दिन शनिबार पार्यौँ, 2 दिन गर्नुपर्ने कार्यक्रममा हामीले चाहिँ एक दिन चाहिँ शुक्रबार पार्यौँ र एक दिन चाहिँ साथीहरूले आफ्नो बिदा पनि लिन सक्नुहोला, कतिपय पालिकाले ल राम्रै कार्यक्रममा काज पनि दिन सक्नुहोला, होइन? अब यो कार्यक्रमको उहाँहरू रेलिभेन्स के छ, यसको मकसद के हो भन्ने कुराले पनि असर गर्ला। त्यसैले हामीले चाहिँ प्रत्येक प्रोभिन्समा प्रत्येक वर्ष फरक फरक ठाउँमा समिट गर्छौँ। यो वर्ष हजुरहरूकै नगरीमा गर्दैछौँ।
हस्, अब यहाँले चाहिँ 28वटा प्रभावशाली शैक्षिक प्रस्तुति कार्यक्रममा प्रस्तुत गर्दै हुनुहुन्छ यो सम्मेलनमा।
हजुर हजुर
यो अलि बढी भेग पनि लाग्यो यहाँले भन्दै गर्दा होइन, यो कस्तो खालको शैक्षिक प्रस्तुति हो यहाँले प्रस्तुत गर्ने?
हजुर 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 हजुर, हामीले चाहिँ त्यसमा के गरेका छौँ भने डे वानमा हामीले चाहिँ हजुरको ओपनिङ सेसन र अवार्ड सेसन गर्दैछौँ। अवार्ड पनि सिधै ग्रान्ट गर्ने होइन, उहाँले गरेका राम्रा अभ्यासहरूलाई हामी सबै देशैभरिबाट आउने हेडसरहरूलाई, टिचरहरूलाई, हाम्रो स्टेक होल्डरहरूलाई त्यहाँ प्रेजेन्ट गर्छौँ।
ओके।
उहाँले के कुरा राम्रो गर्नुभयो त भनेर हाम्रो त्यहाँ पावर पोइन्ट्सहरू पनि छ, भनेको भिडियो पनि छ।
ओके।
त्यसपछि गएर हाम्रो प्यानल डिस्कसनहरू छन्, भनेको कम्युनिटी स्कुलको सन्दर्भमै यो हाम्रो जुन थिम छ नेपालको सामुदायिक शिक्षाकै विषयमा हाम्रा सेसन्सहरू छन्।
ओके।
त्यसमा चाहिँ हजुरको हाम्रो प्यानल डिस्कसन छन्, त्यसमा चाहिँ एक्सपर्टहरू हुनुहुन्छ, त्यसमा अफिसियल्सहरू हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रा केही प्रमुखज्यू, नगर प्रमुखज्यूहरू हुनुहुन्छ, हेड टिचरहरू हुनुहुन्छ, हाम्रा चाहिँ केही प्रोफेसर्सहरू हुनुहुन्छ, हाम्रो प्यानल डिस्कसन छन्। त्यसपछि गएर हाम्रो चाहिँ सेसन्सहरू पनि हाम्रा जुन सेसनहरूले चाहिँ हेड टिचरहरूलाई चाहिँ केही न केही दिन्छ होइन, किनोट सेसनहरू छन्, केही फरेन डेलिगेट्सहरू पनि हुनुहुन्छ त्यसमा, विश्वबाट पनि केही आउँदै हुनुहुन्छ।
ओके।
त्यसमा चाहिँ हाम्रो केही किनोट स्पिकरहरू बाहिरको पनि हुनुहुन्छ, नेपालभित्रकै पनि हुनुहुन्छ, हाम्रा हेड टिचरहरू पनि हुनुहुन्छ त्यसमा। त्यही भएर ती सेसनहरूलाई हामीले चाहिँ एकदम वेल म्यानेज गर्ने हिसाबले हामीले चाहिँ केही न केही दिने, कन्टेन्ट दिने हिसाबले सोचिरहेको छौँ।
त्यही त, केही न केही त दिने, तर के दिने त नि? जस्तो 28वटा प्रभावशाली शैक्षिक प्रस्तुति भनेर भन्नुभएको छ, के हुन्छ यसमा?
हजुर हजुर हजुर।
जस्तो विशेषज्ञले विद्युत प्रवचन हो कि केही विद्यालयहरूका नमुना ल्याएर हामी प्रस्तुत गर्छौँ कि
अब त्यसमा हजुर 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 एकदम एकदम यहाँले भन्नुभएको महत्त्वपूर्ण कुरा के छ भने हामीले गत वर्ष केही पालिकाहरूलाई अवार्डेड गऱ्यौँ, रिवार्डेड पनि गऱ्यौँ प्रहरूलाई, उहाँहरूका पनि प्रस्तुति त्यहाँ छन् होइन, त्यहाँ छन्।
त्यो ओके।
त्यसपछि गएर हामीले चाहिँ के गरेका छौँ भने अहिले ग्लोबल, मैले समग्रमा भन्छु हुन 28वटा सेसन हेर्नलाई त यहाँले टपिक वाइज जानु पर्ला।
होइन, मतलब कस्तो हो त्यो भन्नु, प्रकृति क्या, प्रकृति।
हामीले चाहिँ ग्लोबल्ली यो लिडरसिपको डाइमेन्सनमा रहेर एउटा लिडर सफल हुँदाखेरि के हुनसक्छ, एउटा लिडरसिपले चाहिँ के गर्नुपर्छ सामुदायिक विद्यालय बनाउनलाई, त्यसपछि गएर हामीले स्टेक होल्डरहरूको पार्ट के हो यहाँनिर होइन, त्यो भएर ग्लोबल कन्टेक्समा के भइरहेको छ त्यो चाहिँ हाम्रा केही किनोट स्पिकरहरू हुनुहुन्छ 28वटा।
त्यो कसले प्रस्तुत गर्छ? जो प्रधानाध्यापक हुनुहुन्न, रिसोर्स पर्सनहरू हुनुहुन्छ।
हजुर, प्रधानाध्यापकहरूका पनि सेसनहरू पनि छन् है, त्यसमा केही प्रधानाध्यापकको प्रस्तुति छ, केही प्रोफेसर्सहरूको छ, केही चाहिँ मेयर साहबहरूको छ, केही चाहिँ इन्टरनेसनल प्रोफेसर अथवा हेड टिचरहरूको छ।
ओके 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 ओके।
त्यसमा मल्टिपल सेक्टरबाट हुनुहुन्छ।
त्यही हो प्रभावशाली शैक्षिक प्रस्तुति भनेको।
हजुर, त्यसमा चाहिँ हाम्रा प्रभावशाली नै हामीले चाहिँ केही न केही दिने कन्टेन्ट होइन, केही न केही उहाँहरूले चाहिँ गेन गर्ने खालको।
त्यो प्रभावशाली हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूको क्लेम हो, यो प्रभावशाली छ भन्ने दाबी हो, तपाईँहरूको दाबी हो त्यो।
हजुर, हामीलाई चाहिँ प्रभावशाली लाग्छ। हजुर हजुर, हामीले त्यो प्रिपेरेसनको हिसाबले, हाम्रो थिमको हिसाबले, हाम्रा टपिकका हिसाबले, हाम्रा चाहिँ किनोट स्पिकरका हिसाबले केही दिनभित्र यहाँले किनोट स्पिकरहरू पनि यहाँले चाहिँ हेर्न पाउनुहुन्छ मिडियाहरूमा, त्यसपछि गएर उहाँहरूको प्रस्तुति हेर्न पाउनुहुन्छ।
ओके ओके ओके
त्यही भएर हामीलाई चाहिँ प्रभावशाली अथवा हामीले प्रोफेसनल चाहिँ ती चाहिँ सेसन्सहरू हुन्छन् र अल्टिमेटली त्यसले चाहिँ हेड टिचरहरूलाई, टिचरहरूलाई चाहिँ केही न केही हामीले चाहिँ खुराक दिन सक्छौँ भन्ने छ।
ओके। अर्को तपाईँहरूले भन्नुभएको प्यान एलएमएस प्रणालीको औपचारिक शुभारम्भ भन्नुभएको छ, यो भनेको के हो?
हजुर हजुर, हाम्रो चाहिँ हामीले एउटा एप्लिकेसन बनाउँदैछौँ संस्थाको हाम्रो चाहिँ।
ओके
त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो त्यो अनलाइन भर्जनमा एउटा एप्लिकेसन हुन्छ, त्यो हामी चाहिँ एक्सेस कोड चाहिँ हाम्रा हेड टिचरहरू स्कुलहरूलाई दिन्छौँ। त्यो भित्र चाहिँ हाम्रा चाहिँ 25वटा फोल्डरहरू छन् होइन, कम्पोनेन्ट्सहरू छन् 25वटा।
ओके, 25वटा। ओके
त्यसमा चाहिँ हजुरको के छ भने नीतिगत रूपमा एउटा हेड टिचरले के के फलोअप गर्नुपर्छ त्यहाँभित्र हामीले राख्छौँ।
ओके
त्यसपछि खरिद नियाली, धेरैजसो अहिले स्कुलमा हेर्नुभयो भने खरिद प्रक्रियाको डामाडोल छ, अर्को छ भन्ने कुराहरू आइरहेछ।
हो हो हो।
अब हाम्रा हेड टिचरहरूले त्यो प्रोसिड्युर थाहा पाउनु पर्यो जे कसरी चाहिँ हामी चाहिँ खरिद प्रक्रियामा जान्छौँ, सरकारका गाइडलाइन्सहरू के हुन्, खरिद नियावली के हो, खरिद ऐन के हो भन्ने कुरा त्यहाँ हामीले चाहिँ हेड टिचरलाई चाहिँ इन्स्ट्रक्ट गर्ने खालको चाहिँ स्याम्पलहरू सहित त्यहाँ राख्छौँ। पोलिसी डकुमेन्ट्सहरू हुन्छ, प्र्याक्टिस डकुमेन्ट्सहरू हुन्छ, केही बेस्ट स्कुलहरूले गरेका केही प्र्याक्टिसेसहरूलाई त्यहाँ सेयरिङ मोडलमा पनि हाम्रो एउटा सेयरिङ पोर्टल पनि हुन्छ त्यसमा। त्यसैले त्यसले गर्दाखेरि हाम्रा हेड टिचरलाई अहिलेको ग्लोबल कुराहरू, आइसिटीको कुराहरू आउला, त्यहाँ चाहिँ हजुरको चाहिँ अरू केही नयाँ डाइरेक्टिभ्सको कुराहरू आउला, भोलि बाई the way ल शिक्षा ऐन नै चेन्ज भएर आउला होइन। त्यो कुराहरूले चाहिँ हाम्रा हेड टिचरहरूलाई त्यसले चाहिँ त्यो पोर्टल खोलिसकेपछि लर्निङ म्यानेजमेन्ट सिस्टमका सबै कुराहरू त्यहाँ आउँछ।
ओके
त्यसमा टिचिङ लर्निङ मेटेरियलका केही अपडेटेड कुराहरू आउँछ, केही चाहिँ नीतिगत कुराहरू आउँछ, त्यहाँ चाहिँ केही डाइरेक्टिभ्सका कुराहरू आउँछ।
ओके, भनेको it's an application, यो चाहिँ एउटा एप्लिकेसन हो।
हजुर, हो एप्लिकेसन हो
यो एप्लिकेसन सञ्चालनका लागि, चलाउनका लागि एउटा तालिम पनि तपाईँहरूले प्रदान गर्नुहुन्छ।
दिन्छौँ। हजुर दिन्छौँ।
यो चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ, तर प्रधानाध्यापकले मात्रै।
हजुर हजुर हजुर, हामीले चाहिँ होइन स्कुललाई दिन्छौँ, हामी स्कुललाई दिन्छौँ।
ए ए हजुर,
स्कुललाई दिइसकेपछि त्यहाँ चाहिँ हजुरले प्रधानाध्यापकले हेर्न पायो, सहायक प्रधानाध्यापकले हेर्न पायो। अल्टिमेटली हामी त प्रधानाध्यापक भने छुट्टै भेग विषय होइन नि, हामी त टिचर हो नि, त्यो हिसाबले हामी गर्छौँ।
हो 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 हो। अनि यो चाहिँ कसरी निर्माण भएको छ, विद्यालयलाई कसरी दिनुहुन्छ, जस्तो विद्यालयले कति पे गर्नुपर्छ यसका लागि?
हामीले चाहिँ यसमा हजुर पे यसमा हामीले चाहिँ निःशुल्क भनेका छौँ।
ए हजुर।
तर अब यसमा अपरेसनल कस्ट वर्षमा 1000-1500 स्कुलले केही कन्ट्रिब्युट गर्नु पर्यो भने पछि डिसाइड गरौँला। तर अहिले हामीले फ्री नै लन्च गर्छौँ। हामीले सबै हाम्रा मेम्बरहरू हाम्रा चाहिँ स्कुलहरूलाई दिन्छौँ र त्यसले चाहिँ उहाँलाई केही सपोर्ट गरोस्।
होस्टिङ चार्ज चाहिँ लाग्छ।
अहिले हामीले कन्फर्म गरेका छैनौँ, हामीले निःशुल्क नै भनेका छौँ। तर अपरेसन कस्ट त पछि फेरि हामीले कतै न कतै सपोर्ट लिनु पर्ला, अथवा चाहिँ स्कुलले केही कन्ट्रिब्युसन गर्ला, अथवा हामीले केही कन्ट्रिब्युसन गर्न सकौँला। तर यो चाहिँ कुनै बिजनेस मोडलमा अरू केही भन्ने चाहिँ होइन। हामीले चाहिँ हाम्रो संस्थागत रूपमा चाहिँ एउटा सिस्टम हो जसले चाहिँ हाम्रो हेड टिचरहरूलाई चाहिँ इम्पावर गर्नलाई, एडुकेट गर्नलाई र अपडेटेड हुनलाई सपोर्ट गर्छ।
कसरी निर्माण गर्नुभयो त त्यसो भने?
अब हजुर होइन, हामीलाई चाहिँ हजुरको यसमा सपोर्ट चाहिँ हामीले मिदास एजुकेसन भन्ने छ, उहाँको CRS सिस्टमबाट हजुर मिदासले अहिले उहाँले शिक्षा क्षेत्रमा राम्रो गरिरहनु भएको छ र उहाँले चाहिँ हाम्रो कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत तपाईँहरूलाई चाहिँ हामी यो फ्रिली केही पैसा नलिकन हामी चाहिँ डेभलप गरिदिन्छौँ।
यत्रो एप्लिकेसन निर्माणका लागि खर्च त छ। मिडाज एजुकेसन।
तपाईँहरूकै एक्सेस हुन्छ, तपाईँहरूकै राइट्स हुन्छ, तपाईँहरू संस्थालाई चाहिँ यसले चाहिँ केही न केही सपोर्ट गर्छ भनेर त्यो चाहिँ हाम्रो राइट चाहिँ हाम्रो उहाँले चाहिँ टेक्निकल्ली चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ त्यसमा।
ए CSR अन्तर्गत उहाँहरूले त्यो निर्माण गरेर यहाँहरूलाई दिनुभयो।
हजुर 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 उहाँले कस्ट पनि लिनुभएको छैन, उहाँलाई हामी उहाँले लिने पनि होइन, हामीले अरूबाट लिने पनि हामीले अहिले सोचेका छैनौँ।
ओके।
हाम्रो चाहिँ त्यो संस्थागत चाहिँ हाम्रा टिचरहरू, हेड टिचरहरूलाई त्यसले केही न केही सपोर्ट गरोस् भन्ने उद्देश्य छ,
ओके, सामान्य त्यहाँको प्रशासन सञ्चालनका लागि चाहिँ केही सहयोग पनि प्राप्त होस् भन्ने हिसाबले त्यो एप्लिकेसन पनि लन्च गर्दै हुनुहुन्छ, तयार भइसकेको छ।
सञ्चालनका लागि सपोर्ट गरोस्। हजुर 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 हुँदैछ, अब फाइनलमा छ। हजुर
ओके, अब बाँकी तपाईँहरूले केही छलफलहरू, प्यानल डिस्कसन्सहरू हुन्छन् भनेर अहिले भर्खर यहाँले भन्नुभयो, ती प्रश्नहरू सोध्नै परेन।
हजुर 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 हजुर
अब तपाईँहरूले चाहिँ यस्तो प्यान बेस्ट अवार्डको कुरा गर्नुभएको छ, यो पनि सानोतिनो कुरा छैन।
हजुर
संस्था स्थापना भएको एक वर्ष मात्रै बल्ल हुँदैछ।
हजुर हजुर हजुर
तपाईँहरू भन्नुहुन्छ प्रत्येक प्रदेशबाट एक उत्कृष्ट विद्यालय आधारभूत र माध्यमिक छुट्टा छुट्टैलाई सम्मान गर्ने भनेर भन्नुभएको छ।
हजुर
प्रत्येक प्रदेशबाट उत्कृष्ट गाउँपालिका र नगरपालिकालाई सम्मान गर्ने भनेर भन्नुभएको छ। नेपालकै उत्कृष्ट महानगरपालिका उपमहानगरपालिकालाई सम्मान गर्ने भन्नुभएको छ।
हजुर। अब यो त
एक वर्षमा तपाईँले कति काम गरेर सक्नुभयो? के सरकारी अभिलेखका आधारमा तपाईँहरू यो डिसाइड गर्दै हुनुहुन्छ?
हामीले गत वर्षदेखि नै यसको सुरुवात गरेछौँ। गत वर्ष हामीले चाहिँ तिनवटा चाहिँ पालि क्याटेगोरीमा एउटा best municipality, best school, best principal प्रत्येक प्रदेशबाट हामीले सुरुवात गऱ्यौँ। गत वर्ष नै हामीले त्यसको सुरुवात गऱ्यौँ। त्यसमा चाहिँ हामीले गत वर्ष गण्डकी प्रोभिन्सबाट, त्यसपछि गएर हाम्रो चाहिँ सबै प्रोभिन्सबाट चाहिँ हामीले एउटा एउटा बेस्ट म्युनिसिपालिटी, त्यसमा चाहिँ कम्पोनेन्ट्सको आधारमा हामीले चाहिँ त्यहाँ छनौट कमिटी छ, इन्डिपेन्डेन्ट कमिटी छ त्यहाँ चाहिँ विद्यानाथ कोइरालाको नेतृत्वमा चाहिँ त्यहाँ 5 जनाको सदस्य समिति छ प्राडा।
प्राडा पनि भन्नुहोस् न।
अनि अब त्यसपछि गएर उहाँहरूले चाहिँ 25वटा कम्पोनेन्ट्सको आधारमा छनौट गर्नुभएको छ। त्यो कम्पोनेन्ट्स भने चाहिँ सबै कुराहरू सरकारका गाइडलाइनसँग मिल्छन्। त्यसपछि गएर उहाँले गरिरहेका एक्टिभिटिजहरू, उहाँले गरेर भन्नुभयो शिक्षामा दिइरहनु भएको प्रायोरिटी होइन, बजेटिङका कुरा, प्लानिङका कुरा, त्यसो आउटपुटका कुरा सबै हेरेर उहाँले चाहिँ गर्नु, उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई त्यो प्रोभाइड गर्नुहुन्छ। गत वर्ष पनि हामीले प्रदान गऱ्यौँ, यो वर्ष पनि हामी प्रदान गर्दैछौँ। यो वर्ष चाहिँ हामीले 3टा क्याटेगोरी थपेका छौँ। त्यसमा चाहिँ बेस्ट पहिला चाहिँ म्युनिसिपालिटी मात्रै थियो, अहिले रुरल म्युनिसिपालिटी थपेका छौँ एउटा प्रदेशबाट एउटा। अनि गत वर्ष चाहिँ हामीले बेसिक स्कुललाई समेटेका थिएनौँ, आधारभूत तहको विद्यालयले, अहिले बेसिक स्कुल पनि हुनुहुन्छ त्यसमा, अनि बेसिक स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसैले हामीले यो क्राइटेरियामा चाहिँ उहाँले रहेर अब केही दिनभित्र उहाँले अस्ति नै हामीलाई चाहिँ त्यो ह्यान्डओभर गर्नुभएको छ, त्यसलाई हामी पोखरामै एक्सपोज गर्छौँ र उहाँले गरिरहेका सबै डकुमेन्ट्रीहरू सहित उहाँले किन कसरी त्यो अवार्डेड गर्नुभयो भन्ने कुरा उहाँहरूको त्यहाँ प्रेजेन्टेसन पनि छ। त्यो सबै हिसाबले चाहिँ यो अल्टिमेटली यसको उद्देश्य चाहिँ के हो भने यसले चाहिँ राम्रा गरिरहेकालाई चाहिँ प्रेज गरोस्, मोटिभ गरोस् होइन, र अरूलाई सिक्ने अवसर पनि प्रदान होस्।
एउटा टिमले चाहिँ देशैभरिका विद्यालयहरूको अध्ययन गरिरहेको छ नि, होइन?
हजुर हजुर हो
अब यो भेग छ, हेर्नुहोस्, एउटा देशैभरिको विद्यालयहरूलाई अध्ययन गरेर प्रदेश वाइज ठिक छ, प्रदेश प्रदेशमा अध्ययन गरिरहेछ, कसरी सम्भव भइरहेछ?
हजुर हजुर प्रदेश वाइज हजुर हजुर हजुर। त्यो त उहाँहरूलाई चाहिँ हामीले हजुरको उहाँहरूको चाहिँ 5 महिना जति भयो, करिब 5 महिना जति उहाँहरूले चाहिँ 11वटा मिटिङहरू उहाँले चाहिँ क्रस चेक, क्रस भेरिफाई, फेरि त्यहाँ हामीले अनलाइन पनि अप्लाई गर्न सक्ने म्यानेज गऱ्यौँ, त्यसो अरूले सिफारिस गरिदिन सक्ने पनि गऱ्यौँ।
यसको फन्डिङ के हो?
अनि टिमले पनि त्यहाँ फेरि पालिका स्तरबाट, जिल्ला स्तरबाट भेरिफाई गर्दै कसले बेस्ट गरिरहेछ, के के यो हाम्रो गाइडलाइन्स अनुसार के के भइरहेछ भनेर उहाँले क्रस भेरिफाई गर्दै उहाँले चाहिँ त्यो छनौटको अन्तिम गर्नुभएको छ। र यसमा चाहिँ अर्को कुरा के छ भने यसमा हामीलाई लक्ष्मीदास फाउन्डेसन भन्ने छ, त्यसले गत वर्षदेखि नै हामीलाई चाहिँ यो प्रिन्सिपलहरूलाई चाहिँ अवार्ड गर्नलाई उहाँले एउटा ट्रस्ट हो, लक्ष्मीदास मानन्धर एउटा चाहिँ शिक्षा क्षेत्रमा उद्योगपतिको रूपमा, त्यसपछि गएर उहाँको चाहिँ कुशल समाजसेवीको रूपमा चाहिँ उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ स्वर्गीय लक्ष्मीदास मानन्धर। उहाँको चाहिँ फाउन्डेसनले चाहिँ हामीलाई त्यो पुरस्कारको लागि चाहिँ फन्डिङ गर्छ भनेको चाहिँ उहाँले चाहिँ त्यो स्पोन्सर गर्नुहुन्छ त्यो क्राइटेरियामा।
ओके। त्यो कति जति पर्न आउँछ?
त्यसमा चाहिँ हामीले गत वर्ष चाहिँ उहाँले 10-10 हजारको दरले प्रधानाध्यापकहरूलाई गर्नुभएको थियो र अरू लजिस्टिक कुराहरू त्यहाँ चाहिँ फ्रेमहरू छपाउनु पर्ला, मेडलहरू छपाउनु पर्ला, त्यो चाहिँ उहाँले खर्च दिनुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ प्रधानाध्यापकहरूलाई 20,000को दरले 14 जनालाई 20-20 हजारको दरले चाहिँ अहिले त्यो रकम पनि बढाएका छौँ। र त्यो रकम त्यो हो हजुर, त्यसमा फ्रेमहरू हुन्छ, मेडलहरू हुन्छ, त्यो खर्च सबै त्यो उहाँहरूले नै स्पोन्सरले दिनुहुन्छ र त्यो पनि फाउन्डेसनले हेर्छ।
अब त्यसपछि त्यसमा खादा बढाउने होला, दोसल्ला बढाउने होला, फ्रेम होला, त्यो खर्च चाहिँ त्यो फाउन्डेसनले नै गर्छ भएको जति सबै।
हजुर हजुर।
तपाईँको लजिङ फुडिङ
हाम्रो लजिङ फुडिङ त हामी यसो गरेका छौँ। यो लजिङ फुडिङमा चाहिँ अहिले हामीले प्रधानाध्यापकहरूबाट केही चाहिँ हामीले रजिस्ट्रेसन हामीले त्यसलाई पनि अनलाइन मार्फत ट्रान्सप्यारेन्ट होस् भनेर अकाउन्ट सिस्टमबाट चाहिँ हामीले नोमिनल रजिस्ट्रेसन चार्ज लिएका छौँ।
कति कति?
हामीले 3000 छ है त्यसमा एकजनाबाट, त्यसमा खाना, लजिङ सरी फुडिङ, त्यसपछि गएर हजुरको त्यसमा चाहिँ ब्रेकफास्ट छ, लन्चहरू, डिनरहरू सबै छ, त्यहीमा गरेका छौँ।
ओके, एकजना प्रधानाध्यापक यो सम्मेलनमा सहभागी हुन। ओके
र केही अलिअलि एजेन्सिजहरूले पनि सपोर्ट गर्नुभएको छ। लजिस्टिक जस्तै हामीलाई चाहिँ अमेरिकन एम्बेसीले चाहिँ अब झोलाहरू छपाइदिनु भएको छ, प्यानहरू दिँदै हुनुहुन्छ, डायरीहरू दिँदै हुनुहुन्छ, ब्रिटिस काउन्सिल पनि त्यसमा छ, युनेस्कोले पनि केही सपोर्ट गरेको छ।
ओके
त्यसपछि गएर हजुरको चाहिँ अरू संस्थाहरूले पनि त्यसमा कोहीले लजिस्टिक गर्नुभएको छ, कोहीले चाहिँ सामान्यतः फन्डिङको कुरा छ।
ओके ओके
त्यो भएर यसलाई चाहिँ हामी यो प्रोग्रामको समग्रमा चाहिँ हामी यसलाई ट्रान्सप्यारेन्ट त हाम्रो एकदमै मकसद नै हो र यो चाहिँ हामीले चाहिँ आएका सबैलाई चाहिँ प्रोपर म्यानेज गर्दैछौँ।
ओके
पोखरा महानगरपालिकाले पनि त्यसमा सपोर्ट गर्ने कुरा भएको छ।
ओके।
हजुर
अब यो तपाईँहरूले छनौट गर्ने, अवार्ड दिनका लागि छनौट गरिने प्रधानाध्यापकहरू र विद्यालयहरू, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका जति पनि छन्, यो छनौट चाहिँ निष्पक्ष ढङ्गबाट हुन्छ भन्ने कुराको आधार चाहिँ के हो?
हजुर हजुर हजुर
जस्तो एउटा उत्कृष्ट गाउँपालिका भनेर तपाईँले पुरस्कृत गर्नुभयो, त्योभन्दा हामीले राम्रो गरेका छौँ भनेर डकुमेन्ट्री सहित, भिडियो सामग्री सहित, प्रमाणसहित अर्को कुनै गाउँपालिका नआउला, फरक पाटो छ, छोडिदियो, यस्ता कार्यक्रमहरू भइरहेछन् भन्ने चलन त छ, तर आयो भने, क्लेम गर्यो भने चाहिँ भन्ने एङ्गलबाट पनि प्रिन्सिपल्स एसोसिएसनले हेर्नु पर्यो नि त।
हजुर हजुर। हामीले चाहिँ यसमा यो पहिला त उहाँहरूले यो सिलेक्सनको क्राइटेरिया यहाँलाई थाहा छ, सिलेक्सनको क्राइटेरिया हुन्छ। क्राइटेरियामा चाहिँ हामीले बेस्टमा बेस्ट छान्ने प्रयास गर्छौँ होइन, हामीले भन्दा पनि त्यो टिमले गर्छ। उहाँलाई त हामीले टिओआर दिएका छौँ, उहाँले इन्डिपेन्डेन्ट तपाईँहरूले चाहिँ बेस्टमा बेस्ट छानिदिनुहोस् है भनेका छौँ होइन। त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ त्यो 25वटा कम्पोनेन्ट छ, 25 25 25वटा कम्पोनेन्ट्सको आधारमा उहाँहरूले चाहिँ छनौट गर्नुभएको छ, बेस्टमा बेस्ट गर्नुभएको छ।
हो,
अब 19मा 20 होइन, कहिलेकाहीँ होइन भयो भने त्यो त हाम्रो क्राइटेरिया छ, त्यो सबै कुरा छ, उहाँलाई डिसिजन गर्ने हामीले गरेका छौँ, काम गर्ने मान्छेले डिसिजन पनि गर्छ।
कहिलेकाहीँ हुनसक्छ
तर अल्टिमेटली यो चाहिँ यो यसलाई चाहिँ दिएछ भन्ने खालको चाहिँ अहिलेसम्म पोहोर साल पनि भएन, यो वर्ष पनि हुँदैन भन्ने कुरामा हामी ढुक्क छौँ।
त्यस्तो चाहिँ हस्, तपाईँले एउटा प्रश्नको उत्तरै त्यत्तिकै छुटाउनु भयो कि अथवा सम्झाउनु भएन कि भन्न चाहनु भएन, यो अध्ययन गर्ने रिसर्च टिमलाई चाहिँ कसले फन्डिङ गरेको छ?
हजुर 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 हजुर
जस्तो देशैभरिका विद्यालयहरूको उत्कृष्टता मापन गरिरहनु भएको छ उहाँहरूले, होइन?
हजुर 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 हजुर
अब विज्ञहरू नै, पक्कै विज्ञहरू नै, होइन, प्राडा लेभलको व्यक्तिको नेतृत्वमा यो काम भइरहेको छ भने पछाडि त यसका लागि पनि खर्च छ नि त।
हजुर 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 हजुर।
त्यो खर्चको व्यवस्थापन कतिजना रिसर्चमा हुनुहुन्छ अहिले, त्यसको खर्च कति हो, त्यसको स्रोत के हो?
अब हामीले चाहिँ उहाँहरूलाई के हजुर हजुर एकदम हामीले चाहिँ हजुरको 5 जना नै हाम्रो रिसर्चर भने पनि उहाँहरू सबै भने उहाँहरूलाई नै दिएका छौँ।
ए देशैभरिको त्यही पाँचजनाले उत्कृष्ट महानगरपालिका नै छुट्याउँछ।
उहाँले नै देशभरि 5 जनाले गर्नुहुन्छ। उहाँले फेरि त्यसो भन्दै गर्दा उहाँले चाहिँ समन्वय इकाइहरूसँग कनेक्ट गर्नुभएको छ, पालिकाहरूसँग गर्नुभएको छ, शिक्षाका क्षेत्रीय निर्देशनालयहरूलाई गर्नुभएको छ, सामाजिक विकास मन्त्रालयमा गर्नुभएको छ, सबै ठाउँमा गर्नुभएको छ। उहाँहरूले चाहिँ करिब करिब 11वटा मिटिङहरू, कन्टिन्युस मिटिङहरू, लङ टर्मका मिटिङहरू गर्नुभएको छ। र हामीले यो कार्यक्रम अन्तर्गतबाटै उहाँहरूलाई चाहिँ उहाँहरूले पनि त्यस्तो पुरै खर्चको हिसाबले, फन्डिङको हिसाबले भन्नुभएको छैन। हामीले चाहिँ उहाँलाई न्यूनतम यातायात खर्च होइन, त्यसपछि गएर उहाँलाई खाजा खर्चहरू त्यो चाहिँ हामीले उहाँलाई प्रोभाइड गरेका छौँ। त्यो भनेको नोमिनल हो, त्यो चाहिँ प्रधानाध्यापक सङ्घले गरेको छ।
कसले गर्यो त नि त्यसको स्रोत?
प्रधानाध्यापक सङ्घले हामीले चाहिँ के गर्छौँ भने
सङ्घको आम्दानीको स्रोत के हो? प्रधानाध्यापक सङ्घको आम्दानीको स्रोत के हो?
प्रधानाध्यापक सङ्घले अहिले हामीसँग विभिन्न स्पोन्सरहरूले केही न केही हिसाबले चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ कार्यक्रममा।
ओके।
त्यही कार्यक्रम अन्तर्गत उहाँलाई चाहिँ यातायात खर्चको कुरा हामीले चाहिँ नोमिनल, उहाँले फेरि यति भत्ता यो रिसर्च भन्ने कुरा छैन, उहाँहरू पनि शिक्षा क्षेत्रमै काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा शिक्षक सेवा आयोगमा बसेर आउनुभएको नन्दा कुमारी महर्जन म्याम हुनुहुन्छ, उहाँलाई शिक्षा सेवाको राम्रै ज्ञान छ। त्यसपछि गएर काठमाडौँ महानगरपालिकाको पूर्व शिक्षा अधिकारी रामप्रसाद सुवेदी सर हुनुहुन्छ, उहाँ पनि शिक्षा अधिकारी भएर विभिन्न जिल्लाहरूमा घुमेको मान्छे। अनि ज्ञानोदय माविको हेडसर, पूर्व हेडसर हुनुहुन्छ होइन, उहाँ चाहिँ धनञ्जय शर्मा, जसले ज्ञानोदय मावि भन्ने बनाउनु भयो होइन।
हो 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 हो।
लगायत अब प्रकृति अधिकारी हाम्रो शिक्षा पत्रकार हुनुहुन्छ, उहाँहरूको त्यो सबै आफ्नो आफ्नो रिसोर्स पनि छ होइन, आफ्नो च्यानल पनि छ, त्यसले पनि उहाँलाई चाहिँ सजिलो बनायो होला।
मैले यति मात्रै सोध्न खोजेको, उहाँहरू त विज्ञ हो, मैले पहिले तपाईँहरूले विज्ञहरूले पनि विज्ञका रूपमा छनौट गर्नुभएका, उहाँहरूप्रति त कुनै शङ्कै छैन, तर कस्ट चाहियो क्या।
हजुर, हो हो हो, हजुर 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 हजुर, छैन, हजुर
प्रिन्सिपल्स एसोसिएसन नेपालको आम्दानीको स्रोत के हो, उहाँहरूलाई त्यो पारिश्रमिक कसरी प्रदान गर्नुभएको छ?
हजुर। अहिले हामीले आम्दानीको स्रोत भन्ने कुरा हामी त नन प्रफिटेबल भनेपछि केही पनि छैन होइन, तर हामीले चाहिँ अपरेट हुनको लागि चाहिँ हामीले व्यक्तिगत रूपमा हामीले चाहिँ केन्द्रमा रहेका प्रदेशमा रहेका केही साथीहरूले महिनामा 500 रुपियाँ हामी कलेक्सन गर्छौँ त्यो फन्डमा है।
ए, सबैजनाले यस
सबैजनाले, हामी सबै मेम्बर त होइन, हामी चाहिँ जो जो साथीहरू छौँ जसले सक्ने भोलिन्टियरली म चाहिँ गर्छु है भन्ने खालको त्यो पनि अकाउन्ट सिस्टममा जान्छ। र त्यो अकाउन्ट सिस्टमबाट हाम्रो अब जस्तै मैले चाहिँ 500को दरले एक वर्षमा कन्ट्रिब्युट संस्थालाई गर्न खोजेँ भने 6000 भयो।
गऱ्यो भने 6000 भयो।
त्यो हिसाबले चाहिँ हामीले 25 जना हाम्रो केन्द्रीय समिति छ, 25-25 जना प्रदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलिन्टियरली फेरि हजुर
ठिक छ। अब यो कार्यक्रमका नाममा चाहिँ यति चाहिँ गर्नै पर्ने भयो, it's compulsory भनेर तपाईँहरूले गर्नुभएको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो छैन।
छैन है। अब यो पोखरा आउनै पर्छ भन्ने
पोखरा आउनै पर्छ भन्ने कुरा होइन, लर्निङ नै गर्ने हिसाबले आउने साथीहरू ओपन हो, फेरि यहाँ टिचर पनि आउन सक्नुहुन्छ, यहाँ चाहिँ अरू कोही मिडिया पर्सन पनि जान सक्नुहुन्छ होइन।
ए ए ए
तर हामीले रजिस्ट्रेसन किन हजुर
अब यहाँले अर्को चाहिँ मुखपत्र र क्यालेन्डर विमोचन पनि भन्नुभएको छ।
हजुर हजुर
मुखपत्र र क्यालेन्डर विमोचन गर्न यत्रो कार्यक्रम चाहिन्छ?
विमोचनै त होइन यो होइन, हामी चाहिँ त्यहाँ त्यो दिँदैछौँ। अब विमोचन भने एलएमएस मेन चाहिँ हाम्रो हो, सबैलाई जानकारी होस् भनेर।
ए ए
अब मुखपत्र त हाम्रो एउटा कार्यक्रम हुँदाखेरि सबैलाई डिस्ट्रिब्युट गर्छौँ, क्यालेन्डर डिस्ट्रिब्युट गर्छौँ, यो भने त्यो विमोचनै टाइपको त्यस्तो चाहिँ त्यसो होइन, तर त्योभित्र हामीले यो पनि प्रिपेयर गरेका छौँ है भन्ने खालको छ।
ओके। तपाईँको स्थायी ठेगाना जाजरकोट, तपाईँको जन्म बर्दियामा भएको, 70 सालदेखि तपाईँ शिक्षक सेवा आयोगबाट यो शिक्षण पेसामा स्थायी शिक्षकको रूपमा हुनुहुन्छ।
हजुर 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 हजुर
सेन्ट्रल डिपार्टमेन्ट अफ एडुकेसनबाट अङ्ग्रेजीमा तपाईँले मास्टर्स गर्नुभयो, एमफिल गर्नुभयो र अहिले तपाईँ पिएचडी स्कलर हो।
हजुर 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 ल्याङ्ग्वेज पोलिसीमा हजुर हजुर
टिचिङ पोलिसीमा तपाईँले विद्यावारिधि गर्दै हुनुहुन्छ होइन? ल्याङ्ग्वेज पोलिसीमा, ओके, ल्याङ्ग्वेज पोलिसीमा तपाईँ यो गर्दै हुनुहुन्छ।
हजुर
2080 सालमा यो प्रिन्सिपल्स एसोसिएसन नेपाल स्थापना भयो। तपाईँ प्रधानाध्यापक भए पछाडि यो संस्था जन्मिएको देखिन्छ।
हजुर
प्रिन्सिपल एसोसिएसन नेपालको अध्यक्षबाट तपाईँ कतै फड्को मार्दै हुनुहुन्छ, पोलिटिक्सको हिसाबले अथवा कुनै हिसाबले फाइदा लिँदै हुनुहुन्छ।
हजुर
तपाईँ नै प्रधानाध्यापक भए पछाडि यो संस्था जन्मिया छ, यसमा तपाईँको केही न केही इन्ट्रेस्ट त छ।
हजुर। अब यस्तो छ हजुर, अब हामीले चाहिँ हजुर
यो सुरु गर्छु, यसको अध्यक्ष हुन्छु, यहाँबाट नेतृत्वमा यहाँ पुग्छु, यसो गर्छु भन्ने केही न केही त तपाईँको होला।
हाम्रो चाहिँ अल्टिमेट गोल भनेको सामुदायिक विद्यालयलाई राम्रो गर्ने होइन। हामीले चाहिँ राम्रो गर्नलाई के के गर्दाखेरि हुन्छ भन्ने कुरा एउटा डिस्कोर्स सिर्जना गर्ने र हामीले पोलिटिकल्ली हामी कतै पनि हाम्रो मकसद छैन। म हेडसर भएको छोडेको दिन त म यो अध्यक्षबाट छोड्छु होइन। हामी यो यसमा फेरि सजिलो के छ भने केही पूर्वापरहरूले पनि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, तर हामी अल्टिमेटली हाम्रा भोलि त यो प्लेटफर्ममा अरू आउनुहुन्छ नि त, भोलि अरू अध्यक्ष हुनुहुन्छ होइन।
ओके।
त्यो भएर मेरो चाहिँ यहाँबाट कुनै फड्को मार्नुपर्ने होइन, केही गर्नुपर्ने केही पनि छैन। हामी त टिचर हो, हेड टिचर मात्र होइन, भोलि टिचरै हो हामी त होइन। त्यो भएर हाम्रो केही पनि हिडन यसमा एजेन्डा पनि छैन। चाहिँ म चाहिँ एउटा स्कुलिङमा एउटा रिमोट एरियाबाट आएर बिलोङ्स गर्छु, यहाँले भनिसक्नुभयो।
हो हो।
त्यसपछि गएर मैले चाहिँ पढाइको हिसाबले चाहिँ यो प्रोफेसनल्ली पनि अगाडि बढिरहेको छु र विद्यालय राम्रो बनाउनुपर्छ भनेर पनि बढिरहेको छु। र अब हाम्रो त अल्टिमेट गोल भनेकै विद्यालय राम्रो बनाउने हो है।
हस्। अब तपाईँ आबद्ध रहनुभएको, तपाईँ कार्यरत शैक्षिक संस्था शान्ति शिक्षा मन्दिर काठमाडौँको 17 नम्बर वडामा, काठमाडौँ महानगरपालिकाको 17 नम्बर वडामा पर्छ।
हजुर
तपाईँ भर्खर मात्रै त्यो विद्यालयमा प्रधानाध्यापक भएर जानुभएको छ।
हजुर
यसको शैक्षिक गुणस्तरको अवस्था, स्थिति, विद्यालयको अवस्थाको बारेमा तपाईँलाई झ्याप्पै तिता प्रश्न सोध्ने बेला अलि भएको छैन।
हजुर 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 हजुर
तपाईँ केही वर्ष काम गरिसके पछाडि सुधार भए जस पाउनु होला, सुधार नभए अलि नमिठा प्रश्नहरू सामना गर्नु पर्ला।
हजुर हजुर,
तपाईँलाई पूर्ण यो कार्यकालको शुभकामना पनि व्यक्त गर्दछु।
हस्, धन्यवाद।
अब यो सम्मेलनको पनि पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछु र हाम्रो सहर पोखरालाई यहाँहरूले छनौट गरिदिनु भएको छ। तपाईँ लगायत देशैभरिका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू जो प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पोखरा आगमनले हामीलाई निकै उत्साहित बनाएको छ। सबैलाई धेरै धेरै स्वागत। समय संवादको लागि धन्यवाद छ।
हस्, यहाँले चाहिँ महत्त्वपूर्ण यो हाम्रो नेसनल समिटको सन्दर्भमा र अरू केही डिस्कोर्समा चाहिँ यहाँले छलफल गर्नुभयो, मलाई अवसर दिनुभयो, यसको लागि चाहिँ यो स्पेस सरी यो हाम्रो चाहिँ Public 4K TV लगायत हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई म चाहिँ चुले निम्तो गर्न चाहन्छु समिटमा 23 र 24 गते पोखराको सभागृहमा चाहिँ हामी सबै त्यहाँ भेट्नुहुनेछौँ र त्यो अपेक्षा गर्छु।
पब्लिक 4K।
धन्यवाद।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।